हेलो एभ्रिवान, सबैलाई फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। र हामी प्रेमको श्रृङ्खला निरन्तर अध्ययन गर्दैछौँ र आज हामी सातौँ भागमा छौँ हामी। र आज हामी सिक्दैछौँ चाहिँ आज्ञाकारी प्रेमको बारेमा, ब्रदर सिस्टर्स। कि आज तपाईँ परमेश्वरलाई साँच्चैकै प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँ कसरी जान्नुहुन्छ? के हरेक दिन तपाईँ परमेश्वरलाई प्रेम गर्नको लागि तपाईँमा एउटा भावना जाग्छ? के यो एउटा खुसीको एउटा भावना मात्रै हो? अथवा सोच्नुहोस् कि ब्रदर सिस्टर्स, कि तपाईँलाई परमेश्वरलाई प्रेम गर्ने कुरामा कुनै पनि तपाईँलाई फिलिङ आएन, कुनै पनि तपाईँलाई भावना आएन भने के हुन्छ ब्रदर सिस्टर्स? किनकि आज हाम्रो कल्चरमा, हाम्रो संस्कारमा कि प्रेमको अर्थलाई अलिकति असल तरिकाले बुझ्न सकिरहेको हुँदैन हामी। किनकि जब हामी प्रेमको बारेमा कुरा गर्छौँ र यो एउटा भावना हो अथवा कुनै कुरा गर्ने त्यो इच्छा जाग्नु, होइन ब्रदर सिस्टर्स? अथवा कुनै कुरा हामीलाई गर्न मन लाग्नु अथवा गर्न मन पराउनु, ब्रदर सिस्टर्स। र यही खालको जुन सोचलाई तपाईँ हामी जब परमेश्वरलाई प्रेम गर्ने कुरा आउँछ, हामी यही सोचलाई हामी प्रयोग गर्छौँ कति समयमा ब्रदर सिस्टर्स। र कतिपय समयमा अझ परमेश्वरलाई प्रेम गर्ने भन्ने कुरा चाहिँ मलाई इच्छा लागेको बेलामा, मलाई मन लागेको बेलामा म धेरै गर्छु। जब मलाई मन लाग्दैन, मलाई इच्छा लाग्दैन, मेरो परमेश्वरप्रतिको प्रेम कम हुन्छ भनेर हामी सोच्ने गर्छौँ ब्रदर सिस्टर्स। र जब हामी यो किसिमले परमेश्वरलाई प्रेम गर्न खोज्छौँ, तब तपाईँ हाम्रो परमेश्वरप्रतिको प्रेम भनेको एउटा ड्युटी मात्रै हुन्छ ब्रदर सिस्टर्स। भनेको मैले एउटा गर्नुपर्ने काम हो, म गर्छु र जुन दिन मलाई गर्न मन लाग्दैन म त्यो दिन गर्दिनँ। सो ब्रदर सिस्टर्स, तर आज बाइबलको अनुसार प्रेम के हो भन्ने बारेमा मैले तपाईँहरूलाई अघिल्लो श्रृङ्खलाहरूमा तपाईँलाई बताइसकेको छु। किनकि बाइबलको अनुसार प्रेम भनेको यो एउटा भावना मात्र नभइकन ब्रदर सिस्टर्स, यो चाहिँ एउटा विश्वासिलो हुनु अथवा तपाईँ वफादार हुनु ब्रदर सिस्टर्स, जुन हामीले यो कुरा हामीले अलरेडी सिकिसकेका छौँ। र त्यस कारणले जब हामी परमेश्वरलाई प्रेम गर्ने अथवा एक अर्कालाई प्रेम गर्ने भन्ने कुरा आउँछ ब्रदर सिस्टर्स, यो भनेको एउटा भावनामा आधारित रहेर अथवा तपाईँको मुडमा तपाईँ भर परेर होइन ब्रदर सिस्टर्स। किनकि परमेश्वरलाई प्रेम कसरी गरिन्छ भन्ने एउटा प्रमाण भनेको आज्ञाकारी हुनु हो ब्रदर सिस्टर्स। एउटा असल विश्वासीले अथवा एउटा असल चेलाले अथवा क्रिस्चियनले कि उसको जीवन, उसको भरपूर जीवन प्रभु येशूलाई सम्पूर्ण रूपले आज्ञाकारी भएर जीवन बिताउने एउटा सहमति गरेको हुन्छ ब्रदर सिस्टर्स। तपाईँ के बुझ्नुहुन्छ जब तपाईँ स्वीकार गर्नुहुन्छ कि प्रभु येशू अथवा येशू मेरो प्रभु हुनुहुन्छ ब्रदर सिस्टर? यसको मतलब के हो? तपाईँ हामी के बुझ्छौँ? तपाईँ मलाई भन्नुहुन्छ भने वचनको आधारमा जब हामी त्यो कबुल गर्छौँ, जब हामी येशू मेरो प्रभु हुनुहुन्छ भनेर जब हामी स्वीकार गर्छौँ, त्यो भनेको येशू प्रभु मेरो मालिक हुनुहुन्छ र म आफ्नो स्वेच्छाले म उहाँको नोकर बन्न चाहन्छु मेरो जीवनभरिमा। सो ब्रदर सिस्टर्स, त्यस कारणले परमेश्वरलाई प्रेम गर्नु अथवा येशू प्रभुलाई प्रेम गर्नु भनेको सिम्पली मलाई इच्छा लाग्दा मात्रै अथवा मलाई चाहना आउँदा मात्रै होइन, तर यो भनेको हरेक दिन हामीले यो प्रयत्न गर्नु हो कि उहाँ मेरो मालिक हुनुहुन्छ र म उहाँको सेवक हुँ।
सो यसको बारेमा ब्रदर सिस्टर्स, आज यूहन्नाको सुसमाचार पुस्तकमा यूहन्नाले यसरी लेखिएको छ, जहाँ चाहिँ येशू प्रभुको वचनहरूलाई यसरी लेखिएको छ। हामी पढ्नेछौँ यूहन्ना अध्याय 14को वचन 15मा यसरी लेखिएको छ, "तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।" त्यसै गरी वचन 21मा पनि लेखिएको छ, "मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। त्यसै गरी वचन 23देखि 24 पनि लेखेको छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, "जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। सो ब्रदर सिस्टर्स, त्यसै गरी यूहन्ना 15को 10मा पनि लेखिएको छ, "यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। सो ब्रदर सिस्टर्स, येशू प्रभुले एकदम स्पष्टसँग बताउनु भएको छ कि यदि तपाईँ हामी उहाँलाई प्रेम गर्छौँ भने हामी उहाँको वचनमा रहन्छौँ, हामी उहाँले भन्नुभएको कुरालाई हामी पालन गर्छौँ, हामी उहाँको वचन अनुसार जीवन बिताउँछौँ ब्रदर सिस्टर्स। त्यस कारणले सिम्पली प्रेम गर्छौँ भन्ने मात्र होइन, तर हाम्रो जीवनबाट कसरी एउटा आज्ञाकारी चेला बन्ने भन्ने कुरा हाम्रो जीवनबाट देखाउनुपर्छ ब्रदर सिस्टर्स। आज म तपाईँलाई एउटा स्टोरी सुनाउन चाहन्छु कि आज पुरै रूपमा आज्ञाकारी हुनु भनेको के हो भन्ने विषयमा ब्रदर सिस्टर्स। के यो चाहिँ एउटा स्टोरी, एउटा कहानी हो, जहाँ चाहिँ एउटा बुवाले आफ्नो छोरालाई आफ्नो खेतमा पठाउँछ बार लाउनको निम्ति। र उसले आफ्नो छोरालाई बताउँछ कि मैले चारवटा पोलहरू मैले जुन राखेको छु, जहाँ जहाँ गएर चाहिँ तिमीले त्यो पोललाई गाड्नु पर्नेछ। त्यसपछि छोरो खेतमा जान्छ र उसले आफ्नो काम सुरुवात गर्छ र उसले पहिलो पोल भेटाउँछ र भेटाइसकेपछि उसले हेर्छ र ओके, यो ठिक ठाउँमा छ। सो त्यो बुझिसकेपछि उसले त्यो पहिलो पोललाई खाल्डो खनेर गाड्छ। त्यसपछि उसले दोस्रो पोललाई खोज्न थाल्छ र दोस्रो पोल उसले लगभग जुन पहिलो पोल गाडिएको थियो त्यसको उत्तरपट्टि 1000 फिट टाढा भेटाउँछ। र त्यसपछि केटोले हेर्छ, ओके, सायद यो पनि ठिकै ठाउँमा छ भनेर चाहिँ उसको छोराले त्यस ठाउँमा दोस्रो पोललाई गाड्छ। र त्यसपछि तेस्रो पोललाई खोज्छ र तेस्रो पोललाई खोजिसकेपछि उसले त्यो तेस्रो पोललाई जहाँ दोस्रो पोल गाडिएको थियो त्यसको 1000 फिट पश्चिमपट्टि भेटाउँछ। र त्यसपछि उसले हेर्छ त्यो पोललाई पनि र उसलाई लाग्छ कि त्यो पोल ओके ठिकै ठाउँमा छ र उसले तेस्रो पोललाई गाड्छ। त्यसपछि जब उसले चौथो पोललाई खोज्छ अनि त्यो चौथो पोल भेटाउन उसलाई धेरै गाह्रो पर्छ, किनभने ऊ जुन ठाउँमा त्यो चौथो पोल चाहन्थ्यो त्यो ठाउँमा एक्चुअली त्यो चौथो पोल थिएन। उसले सोचिरहेको थियो कि अब चारवटा पोल गाडिसकेपछि एउटा वर्गाकार, you know, वर्गाकारको चाहिँ एउटा बार बन्छ भनेर उसले सोचिरहेको थियो। तर उसले तेस्रो पोललाई, ब्रदर सिस्टर्स, सरी, चौथो पोललाई कहाँ भेटाउँछ भने तेस्रो पोलको दक्षिणपट्टि, 1350 फिट टाढा चाहिँ भेटाउँछ। अनि जब त्यो पोल हेरिसकेपछि ऊ छोरोलाई लाग्छ कि यो पोल सही ठाउँमा छैन। त्यसपछि उसले त्यो पोललाई केही फिट नजिक ल्याउँछ र जहाँ चाहिँ वर्ग आकारको जुन सेप बन्छ, ओके, त्यो ठाउँमा लगेर चाहिँ उसले त्यो पोललाई गाडिदिन्छ। अब तपाईँ सोच्नुहोस् ब्रदर सिस्टर्स, के त्यो छोरोले बुवाले भनेको कुरा माने? सायद तपाईँ यो कुरामा सहमत हुनुहुन्छ होला कि त्यो छोराले चौथो पोलको कुरामा त्यति आज्ञा पालन गरेन, तर अरू तिनवटा पोलमा चाहिँ सायद उसले आज्ञा पालन गर्यो। तर ब्रदर सिस्टर्स, यो कहानीमा छोरोले कुनै पनि आज्ञा पालन गरेन ब्रदर सिस्टर्स, किनभने छोरोले बुवाको आज्ञा पालन गर्यो जब उसले चाहिँ आफूले चाहेको ठाउँमा, आफूले सोचेको ठाउँमा जब त्यो पोललाई भेटायो र पोललाई गाड्न पायो। ब्रदर सिस्टर्स, आज त्यस्तै खालको कुरा जब हामी परमेश्वरको आज्ञा पालन गर्ने कुरामा आउँछ ब्रदर सिस्टर्स, यस्तो हाम्रो जीवनमा हुन सक्छ। किनकि जब हाम्रो जीवनमा हामीले भनेको जस्तो कुरा हुन्छ, हामीले चाहेको जस्तो कुरा हुन्छ, अनि हामी परमेश्वरको आज्ञा हामी सजिलैसँग पालन गर्छौँ। जस्तो मैले परमेश्वरलाई कुनै कुरा माग्यो, एकदम उहाँले दिनुभयो, अथवा मैले सोचेको जस्तो भयो, अथवा मैले चाहेको जस्तो कुरा पुरा भयो भने हामी परमेश्वरको आज्ञा पालन गर्न हामी एकदम कम तयार हुन्छौँ ब्रदर सिस्टर्स। तर कहिलेकाहीँ परमेश्वरको आज्ञाहरू जब हामीले चाहेको अनुसार, जब हामीले इच्छा गरे बमोजिम भएन भने ब्रदर सिस्टर्स, तपाईँ हामी के गर्छौँ? किनकि कहिलेकाहीँ परमेश्वरको वचनले हाम्रो जीवनमा कुनै पनि मतलब नराखेको हामीलाई फिल हुन्छ। ओके, यसले के सेन्स ल्याउँछ ब्रदर सिस्टर्स? त्यस कारणले परमेश्वरको आज्ञा पालन गर्नु भनेको कहिलेकाहीँ हाम्रो जीवनमा हामीले चाहेको जस्तो नहुन सक्छ ब्रदर सिस्टर्स। त्यस्तो अवस्थामा पनि के हामी परमेश्वरको आज्ञा पालन गर्न तयार हुन्छौँ ब्रदर सिस्टर्स? किनकि परमेश्वरको आज्ञा पालन गर्नु भनेको तपाईँ र मेरो इच्छा पुरा गर्नु होइन, तपाईँ र मेरो इच्छा पुरा होस् भनेर होइन ब्रदर सिस्टर्स, तर उहाँको इच्छा पुरा होस्। सो ब्रदर सिस्टर्स, हाम्रो उद्देश्य भनेको हामी आफूलाई मात्रै खुसी राख्ने होइन, तर हामीले परमेश्वरलाई खुसी पार्ने हो ब्रदर सिस्टर्स। एउटा म तपाईँलाई अचम्म कुरा बताउँछु कि अघि मैले भनेको जुन कहानीको अन्त्यमा ब्रदर सिस्टर्स कि बुवाले चौथो पोल अर्कै ठाउँमा किन राखेको थियो? किनकि त्यो छोरोलाई थाहा थिएन कि त्यो चौथो पोलसम्म चाहिँ उसको आफ्नो सम्पत्ति पर्थ्यो, हैन? र उसले आफ्नै सम्पत्तिलाई घेरा लाउँदै थियो, तर उसलाई थाहा थिएन। र चौथो पोलको नजिक चाहिँ एउटा तेलको खानी थियो। सो ब्रदर सिस्टर्स, कहिलेकाहीँ तपाईँ हामी परमेश्वरले हाम्रो निम्ति जे कुरा सोच्नुहुन्छ त्यो कुरा हामी देख्दैनौँ। परमेश्वरले एउटा असल, एउटा ठुलो कुरा उहाँले हाम्रो बारेमा सोच्नुहुन्छ, तर हामी त्यसलाई देख्दैनौँ र हामी त्यसलाई बेवास्ता गर्छौँ ब्रदर सिस्टर्स। सो त्यस कारणले परमेश्वरको वचनहरू आज हाम्रो, हैन, उन्नतिको निम्ति, हाम्रो प्रगतिको निम्ति, हाम्रो असल हुनको निम्ति, हैन, उहाँले दिनुभएको, तर हामी त्यो कुरा हामी परमेश्वर वचनमा हामी देख्दैनौँ ब्रदर सिस्टर्स। आज म तपाईँ हामी सबैजनालाई यो प्रश्न सोध्न चाहन्छु कि तपाईँ सम्झिनुहोस् कि तपाईँले जब निर्णय गर्नुभएको थियो कि येशू मेरो प्रभु हुनुहुन्छ, ब्रदर सिस्टर्स, सायद 5 वर्ष पहिला, 10 वर्ष पहिला, 15 वर्ष पहिला, 20 वर्ष पहिला, मलाई थाहा छैन, त्यो बेलादेखि के तपाईँ हामी विश्वासिलो भएर परमेश्वरको आज्ञा पालन गरेर हामी जिउँदैछौँ? सो त्यो महत्त्वपूर्ण कुरा हो, ब्रदर सिस्टर्स। अर्को एउटा स्टोरी छ जहाँ चाहिँ एकजना मोती बेच्ने व्यक्तिले एउटा मोती बेच्न आउँछ। र यो कहानी किन भनेको भने ब्रदर सिस्टर, येशू प्रभुलाई एउटा मोतीसँग चाहिँ तुलना गरेको छ। र जब त्यो मोती किन्ने व्यक्तिले देख्छ अनि उसले भन्छ कि म किन्न चाहन्छु, यसलाई कति पर्छ? अनि बेच्ने व्यक्तिले भन्छ कि त्यो धेरै महँगो पर्छ। अनि सोध्छ कति? फेरि भन्छ उसले, वेल धेरै महँगो पर्छ। अनि किन्ने व्यक्तिले सोध्छ के तपाईँलाई लाग्छ यो मैले किन्न सक्छु? अनि भन्छ कि सक्नुहुन्छ, त्यो सबैले सक्नुहुन्छ। अनि फेरि किन्ने व्यक्तिले भन्छ कि तर तपाईँ आफै भन्नुहुन्छ कि यो धेरै महँगो पर्छ। अनि सोध्छ कि कति पर्छ यसलाई? र बेच्ने व्यक्तिले बताउँछ कि तिमीसँग जे जति कुराहरू छ ती सबै कुरा तिमीले त्याग्यौ भने मात्रै अथवा त्यो कुरा बेच्यौ भने मात्रै तिमीले किन्न सक्छौ। अनि उसले भन्छ कि म किन्नेछु। त्यसपछि बेच्ने व्यक्तिले भन्छ कि ओके, त्यसो भए हामी बसौँ, तिमीसँग के के छ हिसाब किताब गरौँ। अनि उसले भन्छ कि मसँग $1 लाख ब्याङ्कमा छ। उसले भन्छ ओके गुड, राम्रो, अरू के छ? अनि उसले भन्छ मसँग केही पनि छैन अरू। अनि उसले भन्छ यति मात्रै? त्यसपछि उसले भन्छ कि वेल मसँग थोरै डलर छ मेरो पकेटमा मेरो खर्चको लागि। ओके, त्यो पनि राम्रै कुरा हो। तिमीसँग अरू के छ भन्छ। अरू मसँग केही पनि छैन। अनि फेरि उसले सोध्छ कि तपाईँसँग अरू के, तपाईँ कहाँ बस्नुहुन्छ? अनि उसले भन्छ म मेरो घरमा बस्छु। ओके, सो त्यो घर पनि, ओके, त्यो घर पनि मेरो भयो। अनि उसले भन्छ कि त्यसको मतलब के म ग्यारेजमा सुत्नु? अनि भन्छ यति तपाईँसँग ग्यारेज पनि छ? ओके, त्यो ग्यारेज पनि मेरो भयो। अनि अरू के छ? ओके, भनिसकेपछि ओके त्यसो भए अब ग्यारेज नभइसकेपछि अब म कारमा सुत्नु भन्छ उसले। त्यसपछि अनि भन्छ कि ए तिमीसँग कार पनि छ? त्यसो भए त्यो कार पनि मेरै भयो। सो अनि उसले भन्छ कि मसँग दुईटा कार छ, सो त्यो कार पनि मेरो भयो। अनि त्यसपछि भन्छ कि अरू तिमीसँग के छ, के तिमी एक्लै छौ भन्दाखेरि होइन, मसँग श्रीमती छ, दुईटा बच्चा छ। अनि त्यो व्यक्तिले भन्छ कि ओके, तिम्रो श्रीमती, मेरो बच्चा पनि, तिम्रो बच्चा पनि मेरो भयो। अनि उसले भन्छ कि त्यसो भए म एक्लै जिउनु भन्दाखेरि तिमी पनि मेरो भयो। सो ब्रदर सिस्टर्स, अनि त्यो मोती बेच्ने व्यक्तिले के भन्छ भनेदेखि तिमीसँग जे जति छ त्यो सबै मेरो भयो। तिम्रो श्रीमती, तिम्रो छोराछोरी, तिम्रो घर, तिम्रो ग्यारेज, तिम्रो गाडी, तिम्रो पैसा, तिम्रो लत्ता कपडा, सबै कुराहरू तिमी पनि। अनि उसले भन्छ कि अब तिमीले यी सबै कुराहरूलाई तिमी युज गर्न सक्छौ, तर यो कुरा नबिर्स कि यो मेरो हो। ओके, सो त्यो मान्छेले मोती पनि दिन्छ, त्यसपछि उसँग भएको सबै कुरा प्रयोग गर्न दिन्छ, तर त्यो मोती बेच्ने व्यक्तिले भन्छ कि यो सबै कुरा मेरो भन्ने कुरा चाहिँ तिमीले नबिर्सनु। सो ब्रदर सिस्टर्स, यो स्टोरीले हामीलाई के सिकाउँछ? येशू प्रभु बहुमूल्य हुनुहुन्छ है, र उहाँ हाम्रो मालिक हुनुहुन्छ र हामी उहाँका दास हौँ, उहाँको नोकर हौँ। र आज हामीसँग जे कुरा छ सबै उहाँको हो ब्रदर सिस्टर्स। र यदि यो खालको सोच स्वभाव लिएर जब हामी आफ्नो जीवन बिताउँछौँ ब्रदर सिस्टर्स, हामी परमेश्वरप्रति धेरै आभारी हुन्छौँ र हामी येशू प्रभुलाई हामी निरन्तर प्रेम गर्छौँ, उहाँको आज्ञा पालन गर्छौँ, हामी उहाँमा जीवन बिताउँछौँ ब्रदर सिस्टर्स। किनकि यो संसारमा हाम्रो केही पनि छैन, हामीसँग जे छ प्रभु येशूको। इभन मेरो आफ्नो जीवन पनि, मसँग भएका हरेक कुराहरू, अहिले म जहाँ बस्छु, अहिले म जे खान्छु, अहिले म जे लाउँछु, मसँग जे जति कुरा छ, जे जे कुरा म मेरो भन्छु, यी सबै कुराहरू येशू प्रभु हुन्, ब्रदर सिस्टर्स। त्यस कारणले आज येशू प्रभुलाई कसरी हामी प्रेम गर्छौँ भन्ने प्रमाण कहाँबाट देखिन्छ भने, ब्रदर सिस्टर्स, हामी उहाँको वचनलाई कति पालना गर्छौँ। सो ब्रदर सिस्टर्स, आज अन्तिममा म तपाईँ सबैजनालाई यही बताउन चाहन्छु कि येशू प्रभुलाई प्रेम गर्नु भनेको सिम्पली ओके, मलाई मन लाग्दा, मलाई इच्छा लाग्दा, मसँग जोस बढ्दा होइन, ब्रदर सिस्टर्स। सो उहाँलाई प्रेम गर्नु भनेको हरेक दिन उहाँको वचनमा रहनु, विश्वासिलो भएर जिउनु, वफादार भएर जिउनु र उहाँको वचनलाई आज्ञाकारी भएर पालन गर्नु। सो यी कुरा, ब्रदर सिस्टर्स। आज तपाईँको येशू प्रभुप्रतिको प्रेम कस्तो छ, आज हामी सबैजना सोचौँ। र ब्रदर सिस्टर, अन्तिममा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला। र तपाईँलाई मन परेको छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।